बगाए सातजना।
देखा देखी मैले बुढालाई नताने, मेरै बुढा लान्थ्यो।
यताबाट भागिरहेको थियो होइन सर, ठ्याक्कै उताबाट बाढी त्यो नरबाट ठ्याक्कै आएपछि त ड्याममै सातजना लग्यो त्यहाँनिर।
मेरो घरहरू केही छैन, तहस नहस सबै भइसक्यो। तर हामीलाई त धन सम्पत्ति भन्दा नि हाम्रो आफन्त बुवा आमा प्यारो हो।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
कत्रो बढी चौका यार।
ग्यासका सिलिन्डर पनि नारायणी नदीबाट निकालेका छन्, दाउरा निकाल्ने, ग्यासका सिलिन्डर निकाल्ने काम।
नेपालीहरू भेडै हुन् कि साँच्चीको भनौँ, त्यत्रो बाढी आइरहेको छ, भिडियो बनाउन बाढी हेर्न गइरहेको छन्, बाढी हेर्न पाएन भनेर झगडा गरिरहेको छन् नारायणी नदीतिर कतातिर होइन। त्यहाँ बाढी हेर्न नजा नजा, त्यहाँ भित्र नपस भने जबरजस्ती झगडा गर्दै भित्र पसिरहेको छन् मान्छेहरू। के छ र भेडापन्थी?
गृहमन्त्री, थोरै सरकारको तयारी कस्तो रह्यो?
सरकारको तयारी चाहिँ के छ?
सरकारको तयारी चाहिँ हामीले यता काम गरिरहेको छौँ।
र यो चीनबाट आएको कुरा आयो। चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन?
भाइ बुहारीहरू माथि थियो, छैन कोही पनि, सबै बारीहरू लगेछ घर सर सबै।
अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले। अनि उद्धारका लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामान, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ कि। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले।
त्रिशुली सम्पूर्ण रूपमा ध्वस्त रूपमा बढेर आएको छ। त्रिशुलीले सब घरहरू तहस नहस बनाएको छ। जनजीवन एकदम कष्टकर भएको छ। कृपया खोला छेउमा हुनेहरू एकदम माथि माथि स्थानमा सतर्क भएर रहनुहोला।
पुरै त्रिशुली आमामामामा, लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरै ड्याम फुटेर आयो, पुरा चाइनाको ड्याम फुटेर आएको छ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, त्यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो ल। ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओइ, यता यता आऊ।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश।
हे भगवान, त्यो कस्तो एउटा घर पनि छैन, केही छैन बेत्रावतीको त।
घर त पुरै लिएर आएर यता राखेको।
नारायणीको अवस्था अहिले।
सिलिन्डर निकाल्नलाई यसरी हेर्नु त, यत्रो मान्छेहरू, यो किन होला यस्तो बाढी आइसक्यो। ल हेर्नु सबैजना नजिक। ल यो चाहिँ सबैलाई बाहिर बस्नु भन्दाखेरि हेर्नु त मान्छेहरू यस्तो।
त्यही त, अब यो माथि तपाईँको माथिको
बेत्रावती बजार पुरै, स्याब्रुबेसी, शान्ति बजार सबै ध्वस्त।
ओहो, साहसी, निडर, वीर गोर्खालीको छोरो मेरा बा हेर आउँदैछ। तिमीलाई लडेर मनीमा नेपाल सरकारले अनेक अनेक तरिकाले खोलाको छेउमा नजानु, खतरा छ, अनेक छ भनेको भने यता भिडियो बनाउनु जाने पनि उस्तै। ऊ उहाँ पौडी खेल्दा हेर त बा, मोरौला सिड्डेला बुढा उतै गाड्डेला हो चाहिँ आउँछ, पुक्लुक्क बगाएर लान्छ, त्यसपछि थाहा पाउनु। उहाँ जाने पनि उस्तै, सिलिन्डर बोक्न, भिडियो बनाउनु जाने पनि उस्तै, हेर्न जाने पनि उस्तै। अह, अनि वीर गोर्खालीले त गर्छ।
तिमुरी बगैँची अनि।
आमामामा, कत्रो आएछ त अनि के? ए, त्यत्रो थुन्ने राख अनि।
उहाँ अहिले तलै थियो कतिमा?
भयो हो र?
हो, यही त हो नि।
कहाँ चाहिँ भयो?
यो त त्रिशुली अनि तलतिर।
कता गयो?
नमस्ते, आज टिमुरीमा बिहान आएको 8:53 बजेको एक्कासी आएको बाढीले यहाँ ठुलो क्षति भएको छ। अनुमानित 75% मान्छे यहाँको पहिरोमा पुरिएको छ र केही सुरक्षित मान्छेहरू यो टिमुरीबाट माथि यहाँ आएर बसेको छ। र मेरो फोनमा 7% मात्रै ब्याट्री चार्ज भएकोले कृपया यहाँ अत्यावश्यक फोन गर्नुपर्ने हुन सक्ने भएको कारणले कृपया फोन त्यति सम्पर्क गर्ने कोसिस नगरिदिनु होला। मेरो फोनमा जम्मा 6% मात्रै चार्ज छ।
बजार हो यो, अर्को बाटो केही पनि छैन। यो सबै खोला, यो सबै घर भएको ठाउँ हो। अहिले यस्तो छ अवस्था हेर्नुहोस् यहाँ। त्यस कारणले गर्दा तलतिर, यो तलतिर बस्ने सबैजना सुरक्षित भएर बस्नु।
यो भाइ चाहिँ बिहानदेखि फसेको रहेछ।
उद्धारको लागि है।
एकदम नै important notice. Nepal Disaster Risk Reduction and Management अथोरिटीले चाइनाबाट पाएको इन्फर्मेसन अनुसार तिब्बतको साइडमा जुन हिम पहिरो आएर ताल बनेको थियो, त्यो ताल अझै पुरा तरिकाले खुलेको छैन। त्यो नेपालमा अहिले बाढी आइसके पनि पानीको बहाव फेरि अचानक बढेर बाढीको अर्को वेभ आउने रिस्क स्टिल हाई छ। अहिले अथोरिटिजको अनुसार त्रिशुली र भोटेकोसीको वरिपरिको एरियालाई नेक्स्ट 24 घण्टा भनेको एकदमै क्रिटिकल हो। अधिकारीहरूले अर्को बाढी निश्चित रूपमा आउँछ भनेर भनेका त छैनन्, तर यो रिस्क नसकुन्जेल नदीको छेउमा बस्ने सबैलाई अर्को सूचना नआउन्जेल अलर्ट हुन भनेको छ। सो प्लिज, यदि तपाईँहरू यो नदीको वरिपरि बस्नुहुन्छ भने यो इन्फर्मेसनलाई लाइटली नलिनुहोला र अफिसियल इन्फर्मेसन फलो गर्नुहोला।
न दिन राम्रो न साँझ हाम्रो, कतिन्जेल रुने हो। हिजो नि उस्तै, आज नि उस्तै, भोलि के हुने हो। न दिन राम्रो न